प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले कीर्तिपुरको क्रिकेट मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न रंगशाला बनाउने पहिलो निर्णय गरेको छ। आज पदभार ग्रहणपछि ओलीले आफ्नो पहिलो निर्णय भन्दै सामाजिक सञ्जालमा सार्वजनिक गरेका हुन्। पहिलो निर्णय कीर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रंगशाला बनाउने, जसमा दर्शक बस्नको लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लड लाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने निर्णय भएको छ। यस कामका लागि 300 दिनको समयसीमा तोकिएको सञ्जालमा लेखिएको छ। यस्तै सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले समेत सोमबार बसेको मन्त्री परिषदको बैठकले त्रिवी क्रिकेट मैदानमा दर्शकका लागि बस्नका लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लड लाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने निर्णय गरेको जानकारी दिएका छन्। त्रिवी क्रिकेट मैदानलाई अघिल्लो सरकारले समेत उच्च प्राथमिकतामा राख्दै फ्लड लाइट र डिजिटल स्कोरबोर्ड लगायतका लागि ठेक्का प्रक्रिया समेत अघि बढाइसकेको छ। यसका लागि आगामी आर्थिक वर्षको बजेटमा आवश्यक बजेट समेत विनियोजन गरिएको छ। त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा फ्लड लाइट जोड्ने ठेक्का सिनामंगलको एमएसआईपीएल एएससी पावर जेबीले पाएको छ। नेपालको पहिलो र एकमात्र भरपर्दो अन्तर्राष्ट्रिय क्रिकेट मैदान टीयूमा आवश्यक फ्लडलाइटको अभावमा रात्रिकालीन समयका खेलहरू हुन सकिरहेका छैनन् भने दर्शकका लागि आवश्यक प्याराफिट सहितको संरचना नहुँदा खुला र भिरालो चौरमा बसेर खेल हेर्नुपर्ने बाध्यता रहेको छ। मैदानमा दर्शकहरूका लागि शौचालयको समेत अभाव रहेको छ। नेपालको बहुप्रतीक्षित चितवन स्थित गौतम बुद्ध क्रिकेट रंगशाला पनि निर्माण सम्पन्न गर्ने समझदारी गरी ठेक्का सम्झौता समेत भइसकेको छ।